2014मा एउटा मिस्टर एन्ड मिस टियारा भन्ने सिजन 1 भएको थियो, ब्युटी प्याजेन्ट। अनि त्यो बेला चाहिँ हामी फर्स्ट टाइम भेटेको चाहिँ त्यो बेला 2014 भनेपछि त 2019 होइन अहिले। अनि 5 इयर्सको रिलेसनसिप पछि चाहिँ अनि बल्ल विवाह भएको।
हजुर।
हाम्रो सिस्टमै नराम्रो भयो इभेन्टको। कस्तो हुन्छ भन्दा टिकट सिस्टम राख्यो उनीहरूले होइन, टिकट सिस्टम राखे पनि उनीहरूको केही पर्सेन्ट छुट्याइदिएको भए सायद राम्रो हुन्थ्यो होला। केही पर्सेन्ट भन्नुको मतलब जस्तो कति धेरै इभेन्टले चाहिँ 50-50% गरिदिन्छ, उसको ट्यालेन्टलाई 50% दिन्छ भने टिकटलाई 50% गरिदिन्छ। त्यस्तो भयो भने त उसको ट्यालेन्टको कदर भएन नि त।
कुनै एउटा इभेन्टलाई दाग लाग्छ भने हरेक इभेन्टलाई दाग लाग्छ। कुनै एउटा इभेन्ट कम्पनीलाई चाहिँ मान्छेले विश्वास गर्दैन भने कुनै पनि इभेन्टलाई चाहिँ त्यही मान्छेले विश्वास गर्दैन।
www.pokharavoice.com. Pokhara Voice presents
Voice.
Voice.
Pokhara Voice.
Pokhara Voice.
Pokhara Voice present Pokhara talk सोमा तपाईँहरू सबैलाई स्वागत छ। म छु तपाईँको साथमा देशभक्त र आज मैले विशेष अतिथि लिएर आएको छु, रुल नेपाल स्टुडियोका अध्यक्ष सलोमन रोका,
हजुर नमस्ते।
नमस्ते, र म्यानेजर ओसिन राई रोका, नमस्कार। तपाईँलाई प्रोग्राममा स्वागत छ।
हजुर धन्यवाद।
पछिल्लो समय कुन प्रोग्राममा व्यस्त रहनुभएको छ?
हाम्रो लास्ट इभेन्ट भनेको नै यो सिङ्गिङ एन्ड डान्सिङ कम्पिटिसन थियो, जुनको नाम चाहिँ हामीले पोखरा एक्स फ्याक्टर अथवा चाहिँ हाम्रो मेन टाइटल भनेको एक्स फ्याक्टर पोखरा सिजन, यो चाहिँ सिजन 3 थियो।
यो प्रोग्रामले कस्तो रिजल्ट दियो?
अब यसलाई समग्रमा भन्नुपर्दा राम्रै भयो भनौँ, किनभने अब मेनली चाहिँ अब हामीले कति धेरै इभेन्टहरू पोखरामा हुने गर्छ सिङ्गिङ एन्ड डान्सिङसँग रिलेटेड, र कति धेरै चाहिँ बच्चाहरू अथवा चाहिँ कति धेरै कन्टेस्टेन्टहरू छन् जुनमा चाहिँ यो नाच्ने र गाउने कला भएको, र उनीहरूले चाहिँ आफ्नो प्लेटफर्म पाउनको लागि अथवा चाहिँ त्यो प्लेटफर्म बनाउनको लागि आफ्नो भविष्य चाहिँ त्यही फिल्डमा त्यही क्षेत्रमा बनाउनको लागि चाहिँ उनीहरूले के कस्तो अफरहरू, के कस्तो चाहिँ उनीहरूले प्राइजहरू चाहन्छन्, त्यो पनि दिन हामीले सफल पनि रह्यौँ। त्यही नै हो, उनीहरूको खुसी नै हाम्रो सबैभन्दा ठुलो उपलब्धि रह्यो।
र म अर्को क्वेसन गर्न थालेँ तपाईँको लागि।
हजुर,
यो विवाह हुनुभन्दा अगाडि चाहिँ
हजुर
तपाईँ एकअर्कामा कसरी भेट भयो? विशेष गरी यो धेरै लामो समयको एउटा चाहिँ सम्बन्धले विवाह भएको हो कि अथवा चाहिँ छोटो समयमा नै परिचय भएर विवाह भएको हो?
हजुर, यो हाम्रो सम्बन्ध चाहिँ एकदम लामो नै थियो।
लामै थियो। 2014मा एउटा मिस्टर एन्ड मिस टियारा भन्ने सिजन 1 भएको थियो, ब्युटी प्याजेन्ट। अनि त्यो बेला चाहिँ हामी फर्स्ट टाइम भेटेको चाहिँ त्यो बेला 2014 भनेपछि त 2019 होइन अहिले। अनि 5 इयर्सको रिलेसनसिप पछि चाहिँ अनि बल्ल विवाह भएको हाम्रो चाहिँ।
हजुर हजुर, यो
भनेपछि 5 वर्ष अगाडि तपाईँहरू दुवैजनाको भेट भयो।
हजुर,
हजुर
भेट कहाँ भयो नि?
हाम्रो यो लगभग हजुर मेनली चाहिँ कति यो क्वेसन चाहिँ धेरै ठाउँमा चाहिँ मलाई आइरहेको छ कि कति ठाउँमा चाहिँ हामी मोटिभेसनल स्पिकिङको लागि जान्छौँ, कति ठाउँमा ट्रेनिङको लागि, अनि कति कलेजहरूमा प्रेजेन्टेसनको लागि, अनि विभिन्न ठाउँहरूमा चाहिँ जो म पनि अलिकति फ्रेङ्क टाइपको मान्छे छु, अनि फ्रेङ्कली कुरा गर्दै जाँदाखेरि चाहिँ अनि हामीसँग पनि धेरैले क्वेसन गर्नुहुन्छ, कसरी भेट भयो होला तपाईँहरूको, कसरी भेट भयो, कहाँ भेट्नुभयो, यसरी धेरै क्वेसनहरू गर्छ।
यो the village restaurant first time त त्यही हो।
अनि मैले पनि धेरै ठाउँमा पनि आफ्नो चाहिँ यो लाइफको बारेमा कसरी उसँग भेट भयो भन्ने कुरा पनि बताइरहेको छु, बताउने गर्छु प्रायः। अनि हामी चाहिँ यो मिस्टर एन्ड मिस टियारा भन्ने एउटा ब्युटी प्याजेन्ट हुँदै थियो यो 2014मा, 2014 सालमा। अनि त्यहाँ कस्तो थियो भन्दा चाहिँ इभेन्टको ट्रेनिङ सुरु भइसकेको थियो, 15 दिन भइसकेको थियो। अनि उहाँ मिस चाहिँ पहिल्यै ट्रेनिङमा गइसक्नु भएको थियो, उहाँ ट्रेनिङमा नि सुरु भएर लगभग 15 डेज उहाँहरूको ट्रेनिङ हुँदै थियो। अनि लगभग बिचमा चाहिँ म आफैले पनि एन्टर गर्ने कि भनेर सोचेँ। अनि यो एसपिजिएस प्रोडक्सन स्टुडियोले चाहिँ यो मिस्टर एन्ड मिस टियारा इभेन्ट गर्दै थियो। अनि त्यहाँ गएर मैले चाहिँ को को हुनुहुन्छ कन्टेस्टेन्टहरू एकचोटि हेरौँ न भनेर चाहिँ उहाँसँग सोधेँ। अनि हाम्रो अडिसनको चाहिँ यस्तो यस्तो मान्छेहरू आउनुभएको थियो भनेर भन्दा चाहिँ पोखराबाट कतिजना भन्दा चाहिँ लगभग 15-20 जना भन्यो। ल ठिक छ, एकचोटि फोटोजहरू देखाउँदा कोही चिनेको हुनुहुन्छ कि साथी छ भन्दा म जान्छु भन्ने कुरा गरेँ। अनि त्यसपछि उहाँको फोटो देखेँ मैले त्यो अडिसनको फोटोजहरूमा, अनि उहाँको फोटो देखेर नै ल म जान्छु यो इभेन्टमा भनेर चाहिँ।
हजुर, त्यति मन पर्यो
हजुर
तपाईँलाई त मन पर्यो।
हजुर
तपाईँ जानुभयो प्रोग्राममा, अनि तपाईँलाई कस्तो लाग्यो भेटघाट भएपछि?
भेटघाट पनि कस्तो अनौठो तरिकाले भएको थियो कि हाम्रो।
हजुर,
के भयो भन्दाखेरि त्यो दिन हाम्रो फोटोसुट थियो, ऊ आउँदाखेरि फर्स्ट टाइम चाहिँ फोटोसुट भएको बेलामा चाहिँ म र एउटा साथी छुटेको थियौँ हामी चाहिँ। अब मेकअपको लागि जानुपर्ने, हामी दुइटा छुट्यौँ। अनि त्यहाँनिर एसपिजिएस प्रोडक्सनको जुन चेयरम्यान सन्तोष दाई हुनुहुन्थ्यो, उहाँसँग एउटा बाइक अनि उहाँसँग एउटा बाइक थियो होइन, दुईजना, हामी पनि दुईजना छुटेको। अनि हामीलाई लिन आउनु भएको थियो दुईजना। अनि त्यसपछि जाने बेलामा चाहिँ त्यो कोइन्सिडेन्स मानौँ कि अब त्यो प्लानिङ मानौँ है, म चाहिँ उहाँसँग परेँ कि त्यो बेला। अनि त्यो बेला चाहिँ हामी बोल्न थाल्यौँ, त्यसै त्यहीँबाट चाहिँ क्लोज हुँदै जाँदाखेरि चाहिँ अनि
त्यो दिनमा पनि अझै कस्तो भएको थियो भन्दा चाहिँ सन्तोष सरले चाहिँ मलाई अर्को एकजना साथीलाई लिएर जानुहोस् भनेर भन्नुभयो, किनभने गाडी गइसकेको थियो, हामी ढिलो भइसकेका थियौँ। अनि अर्को एकजना साथीलाई लिएर जानु, म ओसिनलाई चाहिँ म लिएर आउँछु भन्दाखेरि चाहिँ एकछिनै म काम छ भनेर म लुकेँ, एकछिन बाइक लिएर गएँ। अनि विशाल बजारको ठ्याक्क पारिपट्टिको एन्ट्रान्समा म कुरेर बसेँ। अनि त्यसपछि उहाँ खाली भएपछि बल्ल त्यही दाउ हेरेर ल म आएँ भनेर गएँ। उहाँलाई खाली देखेपछि
भनेपछि यो प्रोग्राम सकिएपछिको कुरो,
होइन फोटोसुटको बेला ऊ
होइन, प्रोग्रामको स्टार्टिङ सुरु दिनमै।
सुरु दिनमै।
हजुर
आउँदाखेरिको फर्स्ट
ए भनेपछि त्यसरी भेटघाट भयो।
हजुर
त्यसरी भयो।
अनि आज भेट्यो, भोलि भेट्यो, गर्दा गर्दा चाहिँ माया प्रेम बस्यो भन्नु पऱ्यो नि त।
हजुर, ट्रेनिङमा भेट्दा।
हजुर,
हजुर
यो प्रेम विवाह चाहिँ र माघी विवाहमा के फरक रहेछ?
हजुर। अब माघी विवाह त हामीले गरेनौँ, तर पनि एउटा चाहिँ प्रेम गरिसकेपछि यसैलाई चाहिँ हामीले दुइटै घरको चाहिँ सहमतिद्वारा नै विवाह गऱ्यौँ, प्रेम विवाह भए पनि। तर अब प्रेम विवाहको फाइदाहरू म आफैले अथवा चाहिँ प्रेम विवाहलाई मैले कसरी बुझ्ने गर्छु भने, जस्तै अब एरेन्ज म्यारेजमा अब जस्तै हामी एउटा, म त साथीहरूलाई पनि नर्मली यसरी भनिराख्ने गर्छु, म कुनै साथी कुनै केटी हेर्नलाई चाहिँ म कसैको घरमा गयो भने म एक घन्टाको लागि त एकदमै सोझो मान्छे, एकदमै राम्रो मान्छे त म बन्न सकिहाल्छु नि। र म के चाहन्छु भने कुनै पनि त्यो एक घन्टा चाहिँ हेरेको आधारमा र कसैले चाहिँ यो राम्रो छ, यो राम्रो छ अरे, यो नानी राम्रो छ अरे, यो केटा यस्तो सोझो छ अरे, यो केटा यस्तो ठाउँमा छ अरे, यो रेको भरमा अरेको भरमा चाहिँ मान्छेलाई नपत्याउँ।
अरूको भरमा
मान्छेलाई चिन्न समय लाग्छ। हामीले पनि चिन्न समय लियौँ, लगभग 4-5 वर्ष नै चिन्न समय लियौँ र 2 महिना अगाडि नै विवाह भयो। अनि सबै अब कस्तो हुन्छ भने त्यो अन्तरालमा चाहिँ हामीले उसको कति सबै मान्छेहरू पर्फेक्ट त हुँदैन, कसैमा के गुण हुन्छ, कसैमा के गुण हुन्छ, आफू चाहिँ उसँग चाहिँ स्टेबल हुन सक्छ कि सक्दैन, उसँग चाहिँ सहन सक्छ कि सक्दैन, उसको नराम्रो बानीहरू उसँग चाहिँ कोअपरेट गर्न सक्छ कि सक्दैन। अनि म चाहिँ अब लगभग यत्रो वर्ष रिलेसनसिप भइसकेपछि म उसको कति नराम्रो बानी भए पनि म सहन सक्छु, उसलाई खुसी पार्न सक्छु, बनाउन सक्छु भनेर नै मैले चाहिँ हिम्मत गरेँ विवाह गरौँ भनेर।
भनेपछि प्रेम विवाह चाहिँ ठिक हुँदो रहेछ माघी विवाहभन्दा।
अब त्यो दुइटालाई चाहिँ म कम्पेयर त गर्न चाहन्न, तर मेरो कन्टेक्स्टमा चाहिँ म आफैले प्रेम विवाह गरेको भएर खुसी पनि छु र प्रेम विवाह ठिक पनि लाग्छ।
कतिपय अवस्थामा यस्तो हुन्छ नि त, प्रेम विवाह गर्दा, प्रेम विवाहमा जो बाँधिनु भएको छ, कहिलेकाहीँ खटपट पर्दाखेरि चाहिँ अब केटी पक्षले चाहिँ अब माइतीमा चाहिँ भन्ने एउटा चाहिँ परिस्थिति पनि नमिल्ने र केटा पक्षले अब केटाले घरमा चाहिँ भन्ने एउटा आफ्नो चाहिँ गुनासो के अब भन्ने परिस्थिति पनि नमिल्ने पनि हुन्छ नि त।
हजुर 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 हजुर
किनभने चाहिँ अब मैले भनेर तैँले विवाह गरेको होस् र अथवा चाहिँ हाम्रो चाहिँ समझदारीमा, हाम्रो सम्झौतामा, विशेष हाम्रो एउटा सल्लाहमा चाहिँ विवाह गरेका हो र भन्ने प्रश्न पनि खडा हुन्छ।
हजुर
त्यस्तो खालको परिस्थिति नआउनको लागि जुन एउटा जीवनलाई, पारिवारिक जीवनलाई, एउटा विवाहको एउटा बन्धनलाई राम्रोसँग कसिलो बनाएर लैजानको लागि चाहिँ एकअर्कामा श्रीमान श्रीमतीले कस्तो किसिमको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
मेनली त त्यही समझदारी हुनु पर्यो एकअर्का बिच होइन।
हजुर। म्युचुअल अन्डरस्ट्यान्डिङ नै सबभन्दा ठुलो कुरा हो। मेनली चाहिँ एक आपसमा चाहिँ समझदारी त हुन पऱ्यो। र अब हाम्रो नेपालको सोच अनुसार पनि कति धेरै चाहिँ हामी अलिकति पुरानै विचारले सोच्छौँ। अब केटा मान्छेले भनेपछि हुनै पऱ्यो, केटा मान्छेले भए केटा मान्छे चाहिँ सधैँ राइट हुन्छ भन्ने सोचहरू पनि राख्छौँ। अनि कति धेरै कुराहरू चाहिँ अब केटी मान्छेलाई अलिकति कता कता अझ पनि हामीले कति फ्यामिलीमा देख्छौँ भने होइन, अब इभन मेरो कति आफन्तको फ्यामिलीहरूमा पनि देख्छु केटी मान्छेलाई अलिकति दबाए जस्तो। दबाउन भएन, मेनली सबैको फ्रिडम छ होइन, फ्रिडम छ, सबैले चाहिँ एक बराबर रूपमा चाहिँ स्वतन्त्रता पाउनु पनि पर्छ र सबैको चाहिँ कदर पनि हुनुपर्छ, उसको सोचको पनि बुढा सोचको पनि।
तपाईँहरूको त प्रेम विवाह प्लस माघी विवाह दुवै मिक्स छ है, अझ त
हजुर हजुर
हजुर हजुर
अझ बलियो छ तपाईँको त।
हजुर, बलियो छ।
हजुर
विशुद्ध प्रेम विवाह मात्रैमा, विशेष गरी प्रेम विवाहमा मात्रै चाहिँ रुमल्लिएर बस्नुभएका प्रेम जोडीहरूलाई तपाईँले के भन्नुहुन्छ?
विशेष गरी त अब के हुन्छ भन्दा उहाँहरू प्रेम गरिसकेपछि एकअर्का भनेर जो सब अब अगाडि बढ्छु भनेर आइसक्नु भएपछि चाहिँ मलाई लाग्छ उहाँहरूले चाहिँ एकअर्कालाई नै एकदमै साथ नै दिनुभएको भए राम्रो हुन्छ जस्तो लाग्छ होइन। अब कस्तो हुन्छ भन्दाखेरि अलिकति केटी मान्छेलाई चाहिँ दबाब बढी आउँछ कि प्रेम विवाहमा, झगडा हुन्छ हरेक जुन पनि एउटा रिलेसनसिपमा झगडा हुन्छ नै होइन। अनि झगडा भयो भने चाहिँ केटा मान्छेको कस्तो बानी हुन्छ भन्दाखेरि तै त होस् नि मसँग आएको, तैँले त होस् नि भनेपछि केटीलाई न घरको न घाटको बनाइदिन्छन् होइन। हजुर, त्यस्तो टाइपको बनाइदिन्छन् नि त। त्यस्तो चाहिँ नगर्दा राम्रो हुन्छ, किनभने केटी मान्छे माया मात्रै नगरिकन मेरो जिन्दगी पुरै उसँग गुजार्छु भन्ने एउटा जुन विश्वासको साथ आएको हुन्छ, त्यो विश्वासलाई चाहिँ टुट्न नदिनु चाहिँ भन्न चाहन्छु म, त्यही नै हो सर।
भनेपछि एक अर्कामा विश्वास हुनु पर्यो र माया पनि हुनु पर्यो।
विश्वास हुनु पर्यो हजुर, अनि साथ हुनु पर्यो होइन।
अहिलेको
मेनली त अब यो कुरामा चाहिँ म त्यो प्रेममा बस्ने अथवा चाहिँ प्रेम गरेर विवाह गरेको जोडी मात्र भन्दा पनि उहाँहरूको अभिभावकलाई भन्न चाहन्छु कि मेनली चाहिँ अब कति धेरै अभिभावकले पनि सोच्न पर्ने हुन्छ कि, किनभने मान्छे जन्मिसकेपछि उसको चाहिँ एउटा ऊ कोसँग चाहिँ उसको जीवन जाने भन्ने कुरा चाहिँ सोच्ने कुरा भनेको चाहिँ एउटा बच्चाको अथवा त्यो छोराछोरीको अधिकारको कुरा हो। अनि अर्को कुरा के छ भने कुनै पनि अभिभावकले आफूले रोजेर ल्याइदिएको चाहिँ एउटा केटी मान्छे, छोरी मान्छे अथवा छोरा मान्छे आफ्नो छोराछोरीसँग विवाह गर्नको लागि ल्याइदिनुहुन्छ भने उहाँहरूले ग्यारेन्टी दिन सक्नुहुन्न कि उहाँसँग जीवन सधैँ राम्रो हुन्छ भनेर ग्यारेन्टी त दिन सक्नुहुन्न नि त परिवार अभिभावकले। आफैले रोजेको, आफैले खोजेको के छोरा या छोरी बुहारी अथवा चाहिँ ज्वाइँको रूपमा किन चाहिन्छ उहाँहरूलाई? एउटा चाहिँ आपसीमा समझदारिता पनि हुनु पर्यो छोरा छोरीसँग पनि, र बाआमाले पनि छोराछोरीको हृदयलाई मुख अब उहाँहरूको चाहिँ कुराहरूलाई विचारलाई बुझ्न सक्नु पर्यो।
भनेपछि यसमा सबै परिवारको चाहिँ एउटा साथ र सहयोग चाहियो निचोडमा।
हजुर एकदमै। हजुर
हजुर,
तपाईँहरूको त विवाह प्रेम विवाह पनि भयो, प्लस
माघी विवाह।
माघी विवाह पनि भयो र चाहिँ अन्तर्जातीय विवाह पनि भन्न मिल्छ होइन?
हजुर हजुर एकदमै।
हजुर,
हजुर
अहिलेको यो स्थितिमा अन्तर्जातीय विवाह पनि एउटा फरक विवाह हो र यसले चाहिँ समाजलाई पनि एउटा परिवर्तनको एउटा ढोका उगार्ने काम पनि गरिरहेको हुन्छ।
हजुर।
तपाईँहरूको विवाह भएपछि कस्तो अनुभव भयो? जुन तपाईँको परिवारहरूले भन्ने कुरा र समाजले भन्ने कुरा, इष्टमित्रहरूले भन्ने कुरा कस्तो पाउनु भएको छ?
मेनली फिडब्याकहरू अथवा चाहिँ कुराहरू त हामीले राम्रै सुन्छौँ, धेरैजना खुसी हुनुहुन्छ किनभने हाम्रो
पोजिटिभ नै पनि हुनुहुन्छ, किन रिलेसनसिप लामो भयो।
रिलेसनसिप पनि लामो रह्यो। अनि कतिजनाले त अब कति धेरै यो सायद यो कुराहरू उहाँहरूले सोच्नु भ्याउनु भएको छ कि भ्याउनु भएको छैन, तर प्रायःको मुखहरूबाट चाहिँ प्रायःबाट चाहिँ हामीले के कुरा सुन्छौँ भने यिनीहरूले जसले एकअर्कालाई प्रेम त गरे, 4-5 वर्ष प्रेम पनि गरे र विवाह पनि एकअर्कामा गरेरै छोडे, यो सबसे तिमीहरूको एकदम राम्रो कुरा भनेर चाहिँ कति धेरै मान्छेहरूले प्रशंसा प्रेज चाहिँ गरिराख्नुहुन्छ।
भनेपछि राम्रो सल्लाह सुझाव पाउनु भएको छ।
हजुर राम्रो सल्लाह सुझाव, अब आफन्तहरू, अब आफ्नै बाबा मम्मीहरू, उसको पनि बाबा मम्मीहरू सबैजना खुसी हुनुहुन्छ, आफन्त परिवारहरू।
सुरुमा विवाहको एउटा त्यो स्थितिमा आइपुग्दाखेरि चाहिँ घर परिवारलाई कतिको चाहिँ तपाईँले चाहिँ अलिकति कुरा मिलाउनु पर्यो?
निकै निकै मिलाउनु पर्यो, गाह्रो थियो।
त्यो गाह्रो अवस्थाको अलिकति एउटा केही कुरा भनिदिनु न, कतिको गाह्रो भएको थियो, कसरी मिलाउनु भयो?
मेनली चाहिँ हाम्रो गाह्रो भनेको इन्टरकास्ट म्यारिज भएको कारणले नै सकेसम्म चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ उहाँको मम्मीलाई सकेसम्म एउटा चाहिँ आफ्नै कास्टको चाहिँ एउटा चाहिँ अथवा चाहिँ उहाँको चाहिँ आफ्नै कास्टको भन्दा पनि सकेसम्म उहाँ उसको मामाहरूले उसको लागि चाहिँ खोजिदियोस् भन्ने चाहिँ उहाँको चाहना थियो। किनभने मामाहरूले चाहिँ मेरो छोरीको विवाह गराइदिएको भए अझै गराइदिन पाएको भए अझै राम्रो हुन्थ्यो भनेर चाहिँ उहाँले चाहिँ आफ्नो भाइहरूलाई सम्झिराख्नुहुन्थ्यो। अनि अब म त अब अर्कैको उहाँको मामाले खोजेको रोजेको त परिनँ, त्यही भएको भएर चाहिँ एकदम गाह्रो थियो कुरा मिलाउनको लागि। अनि एकदम दौडधुप गर्नु पऱ्यो, एकदमै गाह्रो थियो, कुरा गऱ्यौँ,
तपाईँ
क्रेडिट चाहिँ उमै जान्छ।
बुझ्नु पनि भयो।
क्रेडिट चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि मसँग त हिम्मत थिएन मम्मीसँग कुरा गर्नलाई होइन। अनि उसलाई नै, हुन त हामी एकअर्काको फ्यामिलीसँग एकदमै नजिक पनि थियौँ। म उसको फ्यामिलीमा भिजेको, ऊ मेरो फ्यामिलीमा भिजेको, जस नजिकै थियो हामी। अनि तर आफ्नो फ्यामिलीमा भन्न चाहिँ मलाई धेरै गाह्रो थियो। अनि उसले चाहिँ आएर एक दिन चाहिँ म होइन म कुरा गर्छु मम्मीसँग, म कुरा गर्छु भनेर उसले जुन हिम्मत देखायो होइन, अनि म चाहिँ खुसी थिएँ कि उसले बोलेपछि चाहिँ हुन्छ भन्ने टाइपको चाहिँ मलाई कन्फिडेन्ट के कन्फिडेन्ट चाहिँ मैले भने नि सुन्नुहुन्न, उसले भने नि सुन्नुहुन्छ भन्ने टाइपको। उसलाई फेरि एकदमै छोरा जस्तो गरेर माया चाहिँ गर्ने मम्मीले। अनि त्यसपछि चाहिँ उसले कुरा राख्नुभयो। अनि म कता कता डर चाहिँ लागिरहेको थियो मम्मीले नो भनिदिनुहुन्छ कि भन्दाखेरि मम्मीले एकचोटि पनि नो भन्नु भएन। तर सबै जस राम्रै तरिकाले नै अब मैले यति वर्ष चिनिरहेको छु होइन, हुन त मेरो इच्छा त यो होइन, तर तिमीहरूले माया गरेको, फेरि मेरो मम्मी पनि लभ म्यारेज भएको होइन, मैले मायालाई बुझेछु भन्ने तरिकाको जुन उहाँले जवाफ दिनुभयो, त्यसले गर्दा चाहिँ हामीलाई जस्ट स्ट्रङ बनायो होइन। त्यही कुराले गर्दा नै हामी जस्ट बिहा गर्न चाहिँ सफल भयो।
अन्तर्जातीय विवाह अब बन्धनमा बाँधिन लाग्नुभएका जोडीहरूलाई तपाईँले के सल्लाह दिन चाहनुहुन्छ? तपाईँले भनिदिनु।
त्यही नै अब माया भन्ने कुरा चाहिँ एउटा भनिन्छ नि, लभ is blind भनेर भनिन्छ नि। अब माया भनेको कुनै जात हुँदैन, अनि कुनै पनि वेशभूषा केही पनि हुँदैन मायामा होइन। एउटा विश्वास नै, मैले अघि भनिसकेँ जस्तो विश्वास नै ठुलो हुन्छ भनेर भने। अन्तर्जाति भन्दा नि कुन मान्छे करेक्ट छ, कुन मान्छे राइट छ मेरो लाइफको लागि भनेर चाहिँ सोचेर विवाह गर्नु राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस कास्टलाई चाहिँ हेर्नै भएन।
भनेपछि अन्तर्जातीय विवाह गर्नुपर्छ भन्ने छैन तपाईँको विचारमा?
कास्टलाई त हेर्नै भएन, छैन, त्यो जे गर्दा पनि भयो, यही गर्नुपर्छ भन्ने नि छैन।
अन्तर्जातीय विवाह गर्नै पर्छ भन्ने पनि छैन। सबै ह्युमन हो, हामी त सबै मानव हो। मानवले मानवसँग विवाह गरेर त सकेको हो नि, जनावरसँग पो विवाह गर्न भएन।
त्यही त।
मानवले मानवसँग चाहे जुनसुकै संसारको जुनसुकै कुनाको व्यक्ति किन नहोस्, विदेशीसँग होस् या कोहीसँग होस्। हुन त हाम्रो समाजमा त आज विदेशीलाई बिहा गऱ्यौँ भने पनि विवाह विदेशसँग चाहिँ विवाह भएको देखियो भने पनि मान्छेले त्यसै पनि भन्ने बाटो अथवा चाहिँ त्यसै पनि कुरा काट्ने बाटोहरू पाउँछन्। त्यो सोच्ने होइन, आफ्नो जीवन कोसँग जाने भन्ने आफैले सोच्ने कुरा हो।
अझै पनि हाम्रो नेपालमा चाहिँ पुरानो संस्कार रहेको छ, अन्तर्जातीय विवाहलाई चाहिँ त्यति स्वीकार गरेको पाइँदैन।
हजुर हजुर
किनभने सहर क्षेत्रतिर चाहिँ अलिकति स्वीकार गरे तापनि जुन नेपालको ग्रामीण क्षेत्रतिर चाहिँ अझै पनि बुझ्न जाने हो भने, त्यहाँ अध्ययन गर्ने हो भने अन्तर्जातीय विवाहमा चाहिँ धेरै गाह्रो छ।
हजुर हजुर।
यस्तो गाह्रो परिस्थिति किन भएको होला तपाईँको विचारमा? जुन नेपालको एउटा संस्कारमा हेर्दाखेरि चाहिँ यो गाह्रो परिस्थिति किन भएको होला?
मेनली चाहिँ मोडर्नाइजेसन नै नभएर होइन, जस्तो आधुनिकता छैन नि त प्रायः अलिकति ग्रामीण क्षेत्रहरूमा चाहिँ उनीहरू पहिलेको रीतिरिवाजहरू फलो गर्छन् होइन, त्यसले नै हो मेनली त है। अब एजुकेसन भनौँ भने नि एजुकेसनसँग रिलेटेड त हुँदैन यो कुरा होइन, किनभने पढे लेखेको मान्छेले चाहिँ इन्टरकास्ट म्यारेज गर्न नदिने अथवा दिने भन्ने हुँदैन नि त, त्यो त आफ्नो आपसी समझदारीको कुरा हो।
अघि
अब बाहिर चाहिँ त्यही नै हो, पुरानो ओल्ड कल्चरलाई फलो गर्ने अनि त्यही मोडर्नाइजेसन नभएर नै जस्तो लाग्छ मलाई।
यो सुधार गर्नको लागि चाहिँ के गर्नु पर्ला?
मेनली सबैभन्दा पहिलो कुरा त एजुकेसन पनि हो, किनभने यसले पनि मान्छेको सोच विचारहरू केही हदसम्म चाहिँ परिवर्तन त गराउँछ नै। अनि अर्को कुरा चाहिँ कति धेरै रीतिरिवाजहरू छन् अथवा चाहिँ छन् होला जुनले चाहिँ हाम्रो जीवनलाई चाहिँ एकदमै दबाएर राखेको छ होइन। यदि जुन अब कुनै रीतिरिवाजले हाम्रो जिन्दगीमा अनुशासन ल्याउँछ, हाम्रो बोली व्यवहारमा, हाम्रो जीवन जिउने तरिकामा अनुशासन ल्याउँछ, शिष्टता ल्याउँछ भने, जीवनलाई सरल बनाउँछ भने त्यो रीतिरिवाजलाई चाहिँ पछ्याउन अथवा त्यसलाई चाहिँ फलो गर्न जरुरी छ। तर यदि जुन कुनै रीतिरिवाजले चाहिँ हाम्रो जिन्दगीलाई अप्ठ्यारोमा पारेको छ, आफ स्वतन्त्रता छैन अनि गाह्रो बनाएको छ भने त त्यो रीतिरिवाज हाम्रो लागि त कामै छैन। हुन त कति धेरै रीतिरिवाजहरू आज चाहिँ वञ्चित हुँदै गएको छ, टाढा भएको हुँदै गएको छ। जस्तै नेपाल सरकारले पनि यसमा चाहिँ राम्रो पहल पनि रहेको छ। जस्तै अब कति धेरै त सती सिस्टमहरू कति धेरै कुराहरू आज गइसक्यो। अब यस्तै नै केही छन् होला जुन चाहिँ हामीले सुधार गर्नुपर्ने।
प्रेमलाई सफल बनाउनको लागि चाहिँ सर्वप्रथम नर र नारीमा कस्तो किसिमको एउटा मेलमिलाप हुनुपर्छ?
अब माया गरेपछि उसको राम्रो बानीलाई पनि माया गर्नु पर्यो, नराम्रो बानीलाई पनि माया गर्नु पर्यो। केही हदसम्म चाहिँ एउटा कम्प्रोमाइजको कुराहरू पनि आउँछ। अब सबैभन्दा एकदम ठुलो अनि सबैभन्दा मुख्य कुरा भनेको त एक आपसको समझदारिता पनि हो।
जीवनका हरेक पाटोहरूमा अन्तिममा गएर समझदारीकै कुरा आउने रहेछ
हजुर, समझदारीकै कुरा आउँछ।
एकदमै समझदारिताको कुरा हो।
हरेक क्षेत्रमा है।
हजुर,
हजुर।
भनेपछि जीवन के रहेछ तपाईँको विचारमा?
जीवन के रहेछ भन्ने हो।
जीवनको अर्थ
जीवनको अर्थ नै त्यो उतार चढाव नै हो जस्तो लाग्छ मलाई चाहिँ। कहिले अब अप्स एन्ड डाउन्स आइरहेको छ नि त लाइफमा, त्योसँग चाहिँ सङ्घर्ष गरेर अगाडि बढ्नु नै सायद जीवन हो।
भनेपछि सङ्घर्षशील यात्रा नै जीवन हो
हजुर।
एकदम
तपाईँको विचारमा? सेम।
सेम।
म अर्को प्रश्न राख्न चाहन्छु। नेपालले एउटा राम्रो जुन एउटा कार्यक्रम हुन्छ नि, यो ब्युटी प्याजेन्टको प्रोग्रामहरू धेरै किसिमका हुन्छन्,
हजुर।
एउटा राम्रो एउटा व्यक्ति पाउनुको लागि मानौँ एउटा समाजलाई परिवर्तन गर्ने एउटा कोरियोग्राफर भनौँ, अब सुन्दरी भनौँ, अब यसको उत्पादनको लागि चाहिँ इभेन्ट गर्ने जुन संस्थाले कस्तो किसिमको भूमिका निर्वाह गर्यो भने यो समाजमा राम्रो एउटा चाहिँ अन्य कोरियोग्राफरको जन्म हुन्छ।
मेनली चाहिँ एउटा छनौट प्रक्रिया पनि हो, छनौट प्रक्रिया पनि राम्रो हुन पर्यो। अब हामीले कस्तो व्यक्तिलाई छान्ने, अब हामीले चाहिँ एकदमै राम्रो मात्रै भन्दा राम्रो गर्ने व्यक्ति भन्दा पनि राम्रो गर्न सक्ने व्यक्तिलाई खोज्न सक्नु पर्यो, छनौट प्रक्रिया हुनु पर्यो एउटा राम्रो। र अर्को कुरा चाहिँ ब्युटी प्याजेन्टहरूमा चाहिँ लगभग 21 दिनको, 1 महिनाको, 1.5 महिनाको, अझै कति धेरै रिजनल ब्युटी प्याजेन्टहरूमा 2 महिनाको ट्रेनिङ पनि हुन्छ। त्यो ट्रेनिङमा हामीले कस्तो ट्रेनिङ दिनुपर्छ, कस्तो ट्रेनिङ दिन सक्छौँ भन्ने कुरामा भर पर्छ मेनली।
अहिले भइरहेको इभेन्टहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ नि? अहिले विशेष नेपालमा धेरै इभेन्टहरू पनि भइरहेका छन् हरेक जिल्ला जिल्लामा, ती भइरहेका इभेन्टहरू ले के परिवर्तन दिएका छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, मैले
धेरैले त त्यही नेगेटिभ नै दिइरहेछन् है, किनभने सिस्टमै नराम्रो भयो इभेन्टको। कस्तो हुन्छ भन्दा टिकट सिस्टम राख्यो उनीहरूले होइन, टिकट सिस्टम राखे पनि उनीहरूको केही पर्सेन्ट छुट्याइदिएको भए सायद राम्रो हुन्थ्यो होला। केही पर्सेन्ट भन्नुको मतलब जस्तो कति धेरै इभेन्टले चाहिँ 50-50% गरिदिन्छ, उसको ट्यालेन्टलाई 50% दिन्छ भने टिकटलाई 50% गरिदिन्छ। त्यस्तो भयो भने त उसको ट्यालेन्टको कदर भएन नि त। बरु 10% 15% राखेको भए सायद छुट्टै हुन्थ्यो होला। अनि टिकटको आधारमा विनर बनाइदिने, जसले टिकट धेरै बिकायो उही विनर, अथवा टिकटको कुराले टर्चर अनि यस्तो यस्तो दिने कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ मान्छेको दिमागमै छाप बसिसकेछ। ब्युटी पेजेन्ट भन्ने बित्तिकै अथवा कुनै पनि इभेन्ट भन्ने बित्तिकै चाहिँ टिकट हुन्छ अनि टिकटको आधारले विनर हुन्छ, यो चाहिँ कन्सेप्ट बसिसकेछ मान्छेमा। अब हो त्यो कति धेरै बिजनेस चलाउनको लागि गर्नुपर्छ, आफ्नो तरिकाहरू हुन्छन्, तर त्यसलाई चाहिँ केही हदसम्म मात्रै गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि यो कारणले पनि कतिपय राम्रा प्रतियोगी यसो भाग लिने चाहिँ प्रतियोगितामा भाग लिने जुन इभेन्टमा भाग लिने चाहिँ व्यक्तिहरू चाहिँ कम मात्रामा आउने गर्नुभएको छ।
हजुर।
यो कारणले गर्दाखेरि चाहिँ
हजुर, अब उसको कुरा मैले अलिकति थपेँ। यो चाहिँ कतिले गर्छन् भन्दा पनि अब हामीले कति धेरै इभेन्ट अर्गनाइजरहरूलाई चिन्छौँ, अनि चिन्दाखेरि र सबैको इभेन्टको चाहिँ एउटा मोड्युलहरू चाहिँ राम्रो लाग्छ, तर कति धेरै अब यो चाहिँ हल्ला भनौँ कि के भनौँ, र्युमर छ होइन, कति धेरै इभेन्टको बारेमा चाहिँ हामीले नेगेटिभ कुराहरू हामीले नै सुन्छौँ।
सबैको हुँदैन।
यो चाहिँ हल्ला मात्रै भनौँ कि अब हामीले त देखेको त छैन, हामी आफैले भोगेको पनि छैनौँ, यो चाहिँ सबै हामीसँग यो थाहा पनि छैन हामीलाई, एक्ज्याक्टली त थाहा छैन, तर धेरै कुराहरू सुन्ने गर्छौँ। अनि यो मान्छेहरूमा चाहिँ अब कति धेरै लोकल मान्छेहरूमा अब यो इभेन्टले यस्तो गर्यो, यो इभेन्टले उस्तो गर्यो, यो इभेन्टमा यो राम्रो थिएन, यसरी मिलेन भन्ने कुराहरू सुन्नमा आउँछ। र कति धेरै यस्तै सुनेको कुराहरूले हामीलाई पनि अलिकति डिमोटिभेट गर्छ, अलिकति इभेन्टमा अलिकति पछि हटाइदिए जस्तो, अब त इभेन्टमा अलिकति त्यति इन्ट्रेस्ट अलिकति घटाए जस्तो फिल चाहिँ हुन्छ।
हो।
अहिलेसम्म रुल नेपाल स्टुडियो मार्फत तपाईँले कतिवटा प्रोग्राम गरिसक्नुभयो?
रुल नेपाली स्टुडियोबाट त हामीले छवटा।
7वटा विथ आर्ट एक्जिबिसन, 7वटा।
7वटा गर्नुभयो, भनिदिनु न सुरुबाटै।
एउटा चाहिँ हामी पहिला हामी इभेन्ट हामी आफै पार्टिसिपेन्ट भएर हामी इभेन्ट गरेको भनेको एउटा मिस्टर एन्ड मिस टियारा पोखरा थियो, जुन चाहिँ सिजन 1 2014मा थियो। अनि हामीले अघि पनि भन्यो हामी त्यहीँ भेटेका थियौँ भनेर। त्यसपछिको सिजन 2 भनेको हामीले सन्तोष गुरुङ, जुन चाहिँ त्यही इभेन्टको अर्गनाइजर हुनुहुन्थ्यो, उहाँसँग पार्टनरसिपमा हामीले पनि केही काम सिक्छौँ भनेर चाहिँ हामीले सँगै भएर चाहिँ संयुक्त रूपमा कार्यक्रम गऱ्यौँ। र त्यसपछि हामी आफैले चाहिँ रुल नेपाल स्टुडियोज खडा गरेर यो Pokhara sorry X Factor Pokhara singing and dancing competition भनेर आज यसको सिजन 3सम्म पुगिसक्यो।
सिजन 3 सम्म
अनि बच्चाहरूको कार्यक्रम पनि गऱ्यो, लिटल प्रिन्स एन्ड प्रिन्सेस पोखरा भनेर यो सिजन 2सम्म पुग्यो।
दुईवटा गयो।
र विभिन्न आर्ट एक्जिबिसनहरू अनि विभिन्न कलेजमा मोटिभेसनल स्पिकिङको कुराहरू, मोटिभेसनल क्लासहरू पनि गरियो, प्रेजेन्टेसन्सहरू चाहिँ गर्दै आइएको छ अहिलेसम्म।
अब कस्तो खालको प्रोग्रामहरू तपाईँले दिन मन लागिरहेको छ? तपाईँले अब गर्न खोजिरहेको प्रोग्रामहरू कस्ता छन्? योजनाहरू, भावी योजनाहरू।
अब मेनली हाम्रो अब नेपाल वाइड, नेपालभरि नै एउटा चाहिँ जस्तै अब नेपाल आइडलहरू कति धेरै विभिन्न एउटा चाहिँ नेसनल इभेन्टहरू हुने गर्छ। अहिलेसम्म त हामीले रिजनल मात्र गरेका छौँ, सिर्फ एउटा गण्डकी अञ्चललाई घेरेर मात्रै। तर अब चाहिँ नेपालभरि चाहिँ हाम्रो चाहिँ विभिन्न ठाउँमा अडिसन लिएर र नेपालकै एउटा चाहिँ विशिष्ट कलाकार उत्पादन गर्ने चाहिँ हाम्रो चाहिँ एउटा सोच चाहिँ छ, एम चाहिँ छ।
यो सोच कहिलेसम्म तयार हुन्छ होला तपाईँको? विशेष गरी यो पुरा कहिले होला?
अबको एक वर्षमा तयार हुन्छ।
हाम्रो पोखरामै बसेर चाहिँ जुन राष्ट्रिय स्तरको चाहिँ प्रोग्रामहरू गर्न सकिँदैन?
सकिन्छ, किन नसकिने, सकिन्छ।
सकिन्छ।
इभेन्टको जुन तपाईँले चाहिँ गरिराख्नु भएको छ, विभिन्न प्रोग्रामहरू गरिराख्नु भएको छ, यो प्रोग्रामबाट तपाईँको जीवनयापनमा कतिको सपोर्ट मिलिरहेको छ?
एउटा चाहिँ प्रोफेसनल लाइफमा इम्प्रुभमेन्ट पनि आएको छ। प्रोफेसनल लाइफमा कसरी जिउने, मान्छे कसरी प्रोफेसनल हुने भन्ने कुराहरू चाहिँ सबै यो रुल नेपालले, हामी त म जब 19 वर्ष र ऊ 18 वर्षको हुँदा हामीले यो इभेन्ट कम्पनी खोलेको।
सानै उमेरमा गर्नु।
हजुर, सानै उमेरमा। अनि अब त्यति बेला हामीलाई कसरी प्रोफेसनल हुने, प्रोफेसनल बोली कसरी बोल्ने त्यो कुराको राम्रोसँग ज्ञान नै थिएन। अनि यही इभेन्टले, यही रुल नेपाल स्टुडियोजले चाहिँ हामीलाई त्यो स्तरसम्म चाहिँ पुर्यायो।
अन्तिममा प्रोग्राम मार्फत के भन्न चाहनुहुन्छ?
मेनली अब त्यही नै हो, जिन्दगी एउटा सङ्घर्ष हो। सङ्घर्ष गर्नेले नै फल पाउँछ र सङ्घर्ष गर्नुपर्छ। अब फिल्ड भनेको कुनै पनि सानो हुँदैन, जस्तै इन्जिनियरिङ फिल्ड, बिजनेस फिल्ड, त्यो सबै अब कतिले भन्छन् अब नेपालमा यो पढेर काम छैन, यसमा स्कोपै छैन भन्ने गर्छौँ हामी नर्मली, हामी त्यसरी भन्ने गर्छौँ। कुनै पनि क्षेत्र, कुनै पनि विषय चाहिँ सानो हुँदैन। स्कोप भन्ने कुरा त हामीले बनाउने हो। इभेन्ट गरेर काम छैन भन्नेहरू पनि थुप्रै थिए, तर इभेन्टलाई आज इभेन्टबाट चाहिँ हाम्रो एउटा जिउने माध्यम, सजिलो माध्यम पनि बनायो। यो हामीले बनाएको कुरा हो इभेन्टलाई, र जुनसुकै क्षेत्रमा पनि हामीले गर्न सकिन्छ। मेन सबैभन्दा मुख्य कुरा भनेको सङ्घर्ष नै हो, दुःख गर्न सक्नुपर्छ एकदम।
मेहनत परिश्रम बढी अलिकति बढी गर्नुपर्ने भयो।
हजुर
मेहनत बिना चाहिँ कुनै पनि कामहरू सफल हुन्छन् भन्ने छैन।
हजुर, मेहनत बिना फलको आशा गरेर पनि काम छैन, मेहनत गर्नुपर्छ।
छिटो हार मान्नु भएन हामीले होइन। मान्छे हामी एकदम डराउँछौँ के अलिकति अगाडि बढ्यो भने, अलिकति खस्क्यो भने ल सक्दिनँ मैले भनेर स्थगित गर्ने बानी हुन्छ क्या हामी नेपालीको चाहिँ स्पेसल्ली। त्यो कुराबाट चाहिँ हामी टाढा भएर चाहिँ जतिसुकै लडे पनि अगाडि बढ्न सक्यो भने चाहिँ सायद सफल हुन्छौँ हामी।
किनभने हरेक इभेन्टहरू एक आपससँग रिलेटेड नै छ कि, चाहे हामी ब्युटी प्याजेन्ट गर्छौँ, चाहे एउटा चाहिँ सिङ्गिङ एन्ड डान्सिङ गर्छौँ, कुनै एउटा इभेन्टलाई दाग लाग्छ भने हरेक इभेन्टलाई दाग लाग्छ। कुनै एउटा इभेन्ट कम्पनीलाई चाहिँ मान्छेले विश्वास गर्दैन भने कुनै पनि इभेन्टलाई चाहिँ त्यही मान्छेले विश्वास गर्दैन।
समय दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुरहरूले पनि निमन्त्रणा दिनुभयो, धेरै धेरै धन्यवाद।
आजको यस पोखरा टक सोबाट म देशभक्त पनि बिदा चाहन्छु। तपाईँहरूको पल सुखमय रहोस्। नमस्ते।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
www.pokharavoice.com।